सामूहिक विषय आइसकेको छ। यसमा खास गरी हामीले श्रृङ्खलाबद्ध केही राजनीतिक घटनाक्रमहरू र आजको बिहानको क्याबिनेटमा एउटा अप्रिय खालको परिघटना भयो, जसमा हामी क्याबिनेटमै पनि प्रधानमन्त्रीलाई विगतमा जस्तै यो ऐतिहासिक रूपले गल्ती हुन्छ, जनताको जनमतको कोणबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत र सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्ने कोणबाट पनि, त्यसै गरी खास गरी वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि यो ऐतिहासिक रूपले क्षति हुन्छ, गल्ती हुन्छ भनेर हामीले भन्यौँ त्यहाँ पनि। त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका सङ्घीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्यायका विषयहरूलाई बचाउने, त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ।
हेलो हेलो
यो हाम्रो प्रतिबद्धता हो, यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनुपर्छ। त्यसै गरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ, यो इतिहासको आवश्यकता हो, यो कुरोलाई हामी बचाउँछौँ, यो हाम्रो प्रतिबद्धता हो। त्यसै गरी अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला। हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ, त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ र अझै पनि हामीले आफ्नो ठाउँबाट जनताको त्याग बलिदानबाट आर्जित गरेको यो उपलब्धिहरूलाई बचाउने र जनताको खास गरी भावना अनुसार हामीले पार्टी एकतालाई बचाइराख्ने, राजनीतिक उपलब्धिहरूलाई बचाइराख्ने आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यो हाम्रो साझा प्रतिबद्धता रहेको छ र हामी कुनै आवेगमा यो राजीनामा गरिराखेका छैनौँ।
हजुर हजुर,
यसबाट प्रधानमन्त्रीलाई, नेतृत्वलाई एउटा दबाब होस् सोच्नलाई कि हामीले गल्ती गऱ्यौँ र अझै हामीले यसलाई चाहिँ सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेरै हामीले यो कदम लिएका छौँ।
हामी यहाँ पत्रकार कार्यक्रममा छौँ। भर्खर हामीले राजीनामा दिएको छैनौँ, यो सकौँ, यस्तो त मिलेन।
धन्यवाद।
सबैलाई थाहा छ कि नेपालले राजनीतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावना गत निर्वाचनपछि खुलेको हो। त्यसमाथि एउटा गम्भीर धक्का लागेको छ। एक हिसाबले भन्दा यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सङ्कट होइन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्ध, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। योभन्दा बढी अहिले भनिरहन धेरै जरुरी छ भन्ने मलाई लाग्दैन।